सर्लाहीको रामनगर गाउँपालिकामा राजा बाबु यादव पालिकाको अध्यक्ष छन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा 22 वर्षका यादवले पालिका प्रमुखको चुनाव जितेका थिए। 2079 सालको स्थानीय तहको निर्वाचन अगाडि उनको परिचय भनेको विद्यार्थीको रूपमा थियो। गाउँघरमा उनलाई भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा नागरिकले चिन्थे, तर अहिले उनी पालिकाको नेतृत्व गर्ने ठाउँमा पुगेका छन्। हिजो जुन पालिकाको व्यतिथि र भ्रष्टाचारको विरुद्ध आवाज उठाएका थिए, आज त्यही पालिकाको नेतृत्वमा छन्। त्यसैले उनीसँग नागरिकका धेरै आशा र भरोसा छन्। उनले चुनाव जितेको केही दिनमा हामी उनलाई भेट्न गएका थियौँ। भर्खर चुनाव जितेर पालिकाको अध्यक्ष भएका राजा बाबुमा छुट्टै जोस थियो। आफ्नो पालिकामा भएका व्यतिथि र भ्रष्टाचार निर्मूल पार्ने दृढ आत्मविश्वास थियो। रामनगर गाउँपालिकाको विकास गर्ने हुटुटी थियो। हामीसँगको कुराकानीमा उनले पालिकाको प्रमुख समस्या नै भ्रष्टाचार भएको बताए।
भोलिपल्ट त्यहाँको केही फाइलहरू पल्टाए। अख्तियार दुरुपयोगले उनीहरूसँग यहाँको भएको विकासप्रति निवेदन गरेपछि उनीहरूले फाइल लिएर आयो मेरो नजिक कि हामी यो फाइलहरू अख्तियार दुरुपयोगमा पठाइरहेको छौँ। मैले त्यो फाइलहरू पल्टाएर हेरेँ, यस्तो धेरै ठाउँहरूमा यति मात्र हेरेको भ्रष्टाचार नै भ्रष्टाचार। मैले यो भन्न चाहन्छु कि हाम्रो रामनगर गाउँपालिकामा मतलब हामीहरू त ब्याकवर्ड एरिया भएको ग्यास वितरण हुँदा नै धेरै हल्ला हुन्छन्। अब कतिपय ठाउँ मोबाइल वितरण भएको छन्, राइस कुकर वितरण भएको छन्, तर त्यसको जानकारी यहाँको वार्डको एकजनालाई पनि छैनन्। त्यो पेपर वर्कमा मात्र सीमित भइसक्यो।
राजा बाबु यादवले 3वटा नीति तथा कार्यक्रम र बजेट ल्याइसकेका छन्। 2वटा नीति तथा कार्यक्रम कार्यान्वयन भइसकेको अवस्था छ भने तेस्रो नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा छ। 2वटा नीति तथा कार्यक्रममा उनको प्राथमिकता भनेको पालिकाको आर्थिक, सामाजिक पूर्वाधार, वातावरण र संस्थागत विकास थियो। कृषिमा अनुदान, युवा उद्यमशीलता तालिम, स्वास्थ्य सेवा विस्तार, शैक्षिक गुणस्तर सुधार र सौर्य बत्ती जडान जस्ता कार्यक्रमले नीति तथा कार्यक्रममा प्राथमिकता पाएका थिए। फोहोर व्यवस्थापन, विपद पूर्व तयारी र भ्रष्टाचार नियन्त्रणमा पालिकाले जोड दिँदै गाउँपालिकालाई स्वच्छ, शान्त र समृद्ध बनाउने सोच राखेको थियो। उनले अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले बजेट आफ्नो स्वार्थको लागि प्रयोग गरेको आरोप लगाए।
पहिलाका प्रमुखहरूले, उपप्रमुखहरूले सक्दोभन्दा बढी पैसाहरू, बजेटहरू आफ्नो ऐशोआराममा खर्च गरेका छन्। विकास गर्न, विकास मात्र कुरै छोडिदिनु, पेपर वर्क मात्र छन् यहाँ।
रामनगर गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतको अवस्थाको बारेमा समेत जानकारी दिए।
र रामनगर गाउँपालिकामा त्यो सबै मैले भन्छु नि, शिक्षामा सुधार गर्नुपर्छ, शिक्षामा सुधार गर्नै पर्छ। केही भएको छैन यहाँ। बाटो घाटोमा हेर्नु, बाटो सडकहरूमा हेर्नु, केही यहाँमा कालो पत्रो, त्यही पिच ढलान केही भएको छैन यता। अनि तपाईँ कृषि क्षेत्रमा हेर्नु, यहाँ मल खाद केही पाए किसानहरूले पाइरहेको छैनन्, बिछनहरू पाइरहेका छैनन्। यस्तो धेरै कुराहरू छन् जुन रामनगर गाउँपालिका यो मतलब विकासभन्दा उनीहरू टाढा नै छन्।
कुराकानीको क्रममा आफ्नो पहिलो प्राथमिकता भ्रष्टाचार नियन्त्रण भएको बताए। त्यसबाहेक शिक्षाको अवस्था सुधार गर्ने, सडकको अवस्था सुधार गर्ने लगायत समग्र पालिकाको विकासमा ध्यान केन्द्रित गर्ने योजना सुनाएका थिए।
पहिला यो भएको भ्रष्टाचारहरूले योहरूलाई पुरा गर्न मलाई धेरै टाइम लाग्छ पहिलाकै सुधार्नलाई। मैले अहिले जति नै कामकाज भइरहेछन् रामनगर गाउँपालिकाको पुरै रोकिदिएका छन् कि पुरा पहिला म आफ्नो हातले निरीक्षण गरेर अनि मात्र अगाडि बढाउँछन् कि पछि गएर युवाको छवि खराब नहोस्, एउटा युवा आएर उहाँले नै यस्तै काम गर्नुभयो भनेर मैले त्यहीले पुरै अहिलेको सबै त्यो कामहरू थप गरिदिएका छौँ। अहिले अब अगाडि विस्तारमा लिएर जाने हो, पहिला भएको कामहरूप्रति पुरै लागेर अगाडि बढाउने, पुरै ठोस कामहरू होस् भनेर। छोराहरू त बाहिर पढ्न गइसक्यो, आफ्नो शिक्षा सुविधा जुन छन् हाम्रो गाउँपालिकाको राम्रो छैनन्। हामी जहाँ जान्थ्यौँ अनि सबैले अब त्यही गुनासो गर्थ्यो हाम्रो यहाँको दिदीबहिनीहरू कि दाइ अब तपाईँ आउनुभयो, शिक्षामा सुधार गर्नुहोस्, हामीलाई नै मौका मिलोस् कि अगाडि राम्ररी शिक्षा पाओस् भनेर यस्तो। अनि त्यो सोच्दा पहिला मलाई शिक्षामै सुधार गर्न मलाई राम्रो गतिलो देखियो यो रामनगर गाउँपालिकाको। त्यसपछि सडकमा अहिले नै कतिपय ठाउँमा उनीहरूले पक्षपात गरेर विकास गरिरहेका छन्, जहाँ उनीहरूले बढी मत मिलाएका छन् त्यहाँ ढलान गरिदिएका छन्, जहाँ उनीहरूलाई कम मत मिलाएका छन् त्यहाँ मतलब बाटो हेर्न पनि गएका छैनन्। यही हाम्रो यहीँबाट अलिकति हल्का अगाडि एउटा फेवा वार्ड नम्बर 1 एउटा टोला पर्छन्, त्यो टोलामा गएर हेर्नुहोस् त्यहाँ मतलब एक ठाउँमा जहाँ उनलाई मत परेको छन् त्यहाँ ढलान गरिदिएका छन्, 300-400 घर छन् त्यहाँ फेरि ढलान केही भएको छैन। अहिले अलिकति पानी पऱ्यो भने चिप्लो बाटो हुन्छ, त्यहाँ हिँड्नै सक्दैन, यस्तो बाटो छन् त्यहाँको।
भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका राजा बाबु यादवले पालिका प्रमुख भएपछि भ्रष्टाचार नियन्त्रणमा के काम गरेका छन्, पालिकाका सडकहरूको अवस्था कस्तो छ? शिक्षाको अवस्था के छ? रामनगर गाउँपालिकामा विकासका गतिविधिहरू कसरी भइरहेको छ? राजा बाबुले चुनावमा गरेका प्रतिबद्धता र आफ्नो नेतृत्वमा ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अवस्था कस्तो छ? यस्ता महत्त्वपूर्ण सवालहरूमा पालिकाको नेतृत्वले एकपटक सोच्न जरुरी छ। नागरिकले पनि आफूले विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूले के काम गरिरहेका छन् भनेर खोज्न र सोध्न आवश्यक छ। यो पटक भने उनको व्यस्तताका बावजुद हो या के कारणले उनको समय मिलेन र हामीले कुरा गर्ने अवसर पाएनौँ। यद्यपि हामी उनको कार्यालय नै पुगेका थियौँ, तर भेट भए पनि नभए पनि हाम्रो चाहना हो युवा नेतृत्वहरूलाई मतदाताले रुचाएको यो माहौलमा 2084 सम्म पुग्दा पुराना नेतृत्वहरूप्रति जस्तै नयाँहरूप्रति पनि निराशा नजन्माओस्। तपाईहरूको 5 वर्ष कार्यकाललाई सुन्दर बनाउन तपाईहरूकै अठोट र समर्पण आवश्यक छ। हामीले त तपाईहरूलाई झकझकाइदिने र राम्रो कुरालाई सेयर गर्न सहयोग गरिदिने मात्र त हौँ। तपाईँको कार्यकाल सफल रहोस्। शुभकामना।